झापाबाट दुईटा नेता आउनुभयो अहिले। त्यो नेता त धेरै हुनुहुन्छ, काङ्ग्रेसमा पनि झापाकै नेताहरूको बाहुल्यता छ, एमालेमा त झापाको कमान्ड छ र अर्को राप्रपा पनि झापाकै साथी हुनुहुन्छ र अहिले देश जनता बचाऊ भनेर एउटा अभियान चलाउनु भएको दुर्गा प्रसाई जसले राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छ त्यो पनि झापाकै हुनुहुन्छ।
राप्रपामा पनि।
र मलाई झापाबाट आएका राजनेताहरूमा जसले म नेता हुँ भन्छन् उहाँहरूमा चाहिँ अहिले शङ्का लाग्न थालेको छ।
किन?
किनभने उहाँहरूको एजेन्डामा यो सिङ्गो देशलाई बाँकी 75-76 जिल्लालाई उहाँले उहाँहरूको एजेन्डामा हिँडाउन खोज्नु भएको छ। चाहे त्यो राजतन्त्रको विषयमा होस्, चाहे संसद पुनर्स्थापनाको विषयमा होस्, चाहे काङ्ग्रेसका एजेन्डाहरूमा हुन्, कृष्ण सिटौला लगायतका मान्छेहरू, विश्वप्रकाश शर्मा लगायतका बाटा मान्छेहरू सिङ्गो काङ्ग्रेसलाई कैद गर्ने, एक किसिमका मान्छेलाई दुर्गा प्रसाईले विचारको आधारमा कैद गर्ने, सिद्धान्तको आधारमा कैद गर्ने केजमा, र अर्को किसिमको मान्छेलाई केपी शर्मा ओलीले कैद गर्ने। त्यसैले मलाई झापाबाट उदाएका, झापामा आधारित भएर राजनीति गरेर उदाएका राष्ट्रिय स्तरका नेताहरूमाथि अहिले अलिकति कतै त्यो झापाको माटोले यस्तै खराब मान्छे मात्रै त उत्पादन गर्दैन, यस्तै गलत मान्छे मात्रै त उत्पादन गर्न सक्दैन। म क्षमा चाहन्छु झापाली जनतालाई। त्यसैले झापाली जनताले ती मान्छेहरूलाई, Durga Prasai he is a toxic man, KPG toxic man, यस्तो विषालु मान्छेहरू कसरी तयार गर्यो जसले कहिल्यै रियालिटीलाई एहसास गर्दैन, जसले जहिले पनि देशलाई कन्फ्लिक्टतिर लिएर जान्छ, जसले जहिले देशलाई बाँकी 75-76 जिल्लालाई भिडाउन चाहन्छ र आफू मोज गर्न चाहन्छ विभिन्न नाउँमा सिद्धान्तको ब्यानरमा। सबैको सिद्धान्त छ।